बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा रिहा गर्न कास्की जिल्ला अदालतको आदेश, तर मुद्दा चलेका अन्य जिल्लामा उपस्थित हुनुपर्ने।
अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
पर्यटन दशक मनाउने तयारीबीच विदेशी पर्यटकको अपेक्षित आगमन किन भएन?
नेपालमा पछिल्लो 6 महिनामा विविध खालका घटनाहरू घटे, जसले चाहिँ नि पर्यटकहरूको संख्यामा वृद्धि नगर्न भूमिका खेलेका छन्।
पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने र अमेरिकाको लस एन्जलस आसपास कम्तीमा 5वटा भीषण डढेलो। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकाको लस एन्जलस आसपास कम्तीमा 5वटा डढेलो फैलिएको छ र आगोका लप्काहरू अन्तरिक्षबाट समेत देखिएका बताइएको छ। अहिलेसम्म 5 जनाको ज्यान गएको पुष्टि भएको छ भने 1,37,000 जना भन्दा बढी मानिस घर छोडेर सुरक्षित स्थानतर्फ गएका छन्। लस एन्जलस स्थित बिबिसी संवाददाता पिटर बाउज भन्छन्,
The latest fire struck at the heart of Hollywood.
पछिल्लो डढेलो हलिउडको केन्द्रमा फैलिएको छ।
Thousands of people were ordered to leave their homes as flames engulfed.
हिल्सतर्फ आगो बढेपछि हजारौं मानिसलाई सुरक्षित स्थानमा जान भनिएको थियो। बिबिसी संवाददाता पिटर बाउज। सबैभन्दा खराब आगलागी पसिफिक प्यालिसेड्स क्षेत्रमा भएको छ, जसलाई उक्त सहरको इतिहासकै विध्वंसकारी भनिएको छ। लेबननको संसदले सेना प्रमुख जोसेफ ओङ्गालाई भावी राष्ट्रपतिमा निर्वाचित गरेको छ। साम्प्रदायिक राजनीतिक गुटहरूबीच जारी गतिरोधका कारण लेबनन 2 वर्षभन्दा बढी समयदेखि राष्ट्रपति विहीन छ। इजरायलसँगको लडाईँमा हिजबुल्लाहले धक्का बेहोरेपछि जेनरल ओङको चयनलाई शक्ति सन्तुलनमा आएको बदलावको रूपमा हेरिएको छ। नयाँ राष्ट्रपतिको पहिलो काम लडाईँ रोक्न लगाएको युद्धविरामलाई निरन्तरता दिलाउनु हुनेछ। युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले साझेदार मुलुकहरूको एउटा बैठकमा बोल्दै उनीहरूले अमेरिकामा डोनाल्ड ट्रम्पले कार्यकाल सम्हालेपछि युक्रेनसँग अझ सहकार्य गर्नुपर्ने बताएका छन्। रुससँग जारी युद्धमा किएभलाई थप सैन्य सहयोगको विषयमा जर्मनीमा युक्रेनका साझेदार मुलुकहरूको बैठक भइरहेको हो। युरोपेली संघका विदेश नीति प्रमुखले अमेरिकाले सहयोग नगरे पनि उक्त गठबन्धनले युक्रेनलाई सघाइरहने प्रतिबद्धता व्यक्त गरे। यद्यपि वासिङटनले सहयोग जारी राख्नेमा उनले विश्वास व्यक्त गरे। विश्वकै सबैभन्दा ठूलो कार बजार चीनमा विद्युतीय र हाइब्रिड सवारी साधनको बिक्रीमा गत वर्ष कीर्तिमान कायम भएको छ। मूल्यमा व्यापक क्रान्ति र हरित कारहरूको बिक्रीमा प्रोत्साहनका लागि सहुलियतहरू दिइएपछि खरिदमा वृद्धि भएको हो। सन् 2023मा बिक्रीमा 40% वृद्धि भएको पाइयो, जुन कार खरिदको लगभग आधा हो। जारी सहुलियतले यो वर्ष पनि बिक्रीमा वृद्धि गराउने अपेक्षा गरिएको छ। बीवाईडी र गिली जस्ता चिनिया कम्पनीहरूले घरेलु बजारमा निकै राम्रो गरेका छन् भने अमेरिका र युरोपमा उच्च दरको करको सामना गर्नु परेको बताएका छन्। र श्रीलङ्काको एउटा अदालतले एकजना कट्टरपन्थी बौद्ध भिक्षुलाई इस्लाम धर्मको अपमान गरेकोमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको छ। भूतपूर्व राष्ट्रपति गोताबाय राजापाक्सका निकटवर्ती भिक्षु गलगोडा एथे नन्सारालाई सन् 2016मा एउटा र्यालीका क्रममा इस्लाम धर्मको अपमान गरेकोमा दोषी पाइएको हो। आरोपबारे अदालतमा उपस्थित नभएपछि पक्राउ आदेश जारी गरेको अदालतले अहिले 9 महिना जेल सजाय सुनाएको हो। मुस्लिम अल्पसंख्यक विरुद्ध घृणा फैलाएको उनीमाथि कैयौं आरोप लागेका छन्। यसअघि सन् 2018मा तत्कालीन सरकारका एक आलोचककी पत्नीलाई ज्यान मार्ने धम्की दिएकोमा ती भिक्षुले जेल सजाय पाएका थिए। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा पुनः स्वागत छ। कास्की जिल्ला अदालतले करिब 3 महिनादेखि थुनामा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश नीतिज राईको इजलासले उनलाई 65 लाख रुपियाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। गत कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछाने विरुद्ध गत पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। सुनौ एक रिपोर्ट। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले लामिछाने तथा छविलाल जोशी लगायत 7 जना प्रतिवादीहरूलाई धरौटी लिई तारेखमा छाड्ने आदेश भएको जानकारी दिए।
सूर्यदर्शन सहकारीको पूरक अभियोग परिसके पछाडि लामो समयसम्म यो प्रतिवादीहरूको बयान भयो। आजसम्म थुन्चेक बहस चलिराखेको थियो र माननीय न्यायाधीश नीतिज राईको इजलासबाट आज थुन्चेक आदेश प्राप्त भएको छ, जसअनुसार सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ।
लामिछानेसँग 65 लाख रुपियाँ धरौटी माग गरिँदा छविलाल जोशीसँग भने 88 लाख रुपियाँ धरौटी मागिएको छ। त्यस्तै लीला पछाइसँग 37 लाख र राम खनालसँग 15 लाख रुपियाँ धरौटी माग गरिएको हो। 1 लाख रुपियाँ धरौटी माग गरिएका कृष्ण गुरुङ सहित 5-5 लाख रुपियाँ माग गरिएका मीना गुरुङ र आरती गुरुङ धरौटी रकम बुझाएर छुटिसकेका छन्। लामिछाने पनि धरौटी बुझाएर छुट्ने प्रक्रियामा रहेको खनालले बताए।
यो मुद्दाको हकमा धरोटीमा रहनुहुन्छ र फेरि उहाँको अरू जिल्लामा काठमाडौँमा अभियोग पेस भइसकेको भन्ने चाहिँ मैले सुनिराखेको छु। अब त्यस्तै गरी अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
खनालका अनुसार अदालतले लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको रकम निजको खातामा आउने र अन्यमा जाने र अन्यसँगको सम्बन्धका आधारमा उनलाई कसुरदार रहेनछन् भन्ने मुनासिब कारण नदेखिएको उल्लेख गरेको छ। विगत 83 दिनदेखि हिरासतमा रहेका लामिछानेलाई अदालतले धरौटीमा रिहा गर्न आदेश दिए लगत्तै अदालत परिसर बाहिर रास्वपा कार्यकर्ता र समर्थकहरूले खुसियाली मनाएका छन्। रास्वपाका कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झाले बीबीसीसँग भने,
यो न्यायालयको सबै प्रक्रियाको पहिलो अंश भएकोले गर्दा यसको निर्णय बाँकी प्रक्रियाको लागि एउटा नजिर र सन्देश पनि हो। त्यसैले गर्दाखेरि पनि हामीले सकारात्मक रूपमा लिएको छौँ।
अधिकारीहरूका अनुसार पोखराको सूर्यदर्शन सहकारी ठगीमा लामिछाने सहित 63 जना प्रतिवादी छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहितलाई विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सन् 2025 देखिको एक दशकलाई विशेष पर्यटन दशकका रूपमा मनाउने तयारी अघि बढिरहँदा हवाई र सडक सुरक्षा जस्ता कारणले विदेशी पर्यटकहरूको आगमन उल्लेख्य रूपमा वृद्धि गर्न नेपालले चुनौती खेप्न पर्ने अवस्था आउन सक्ने विज्ञहरूले बताएका छन्। सन् 2024मा करिब 11.5 लाख विदेशी पर्यटक नेपाल आएका थिए। उक्त संख्या सन् 2023को तुलनामा 13.1% बढी भए पनि कोभिड महामारी अघिको तुलनामा 96% मात्रै हो। यसै सन्दर्भमा हामीले नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेलाई सम्पर्क गरी सुरुमा नेपालमा अपेक्षा गरिए झैं पर्यटकहरूको आगमन नहुनुको कारण के हो भनेर सोधेका छौं।
जनवरीदेखि जुनसम्मको हाम्रो अराइभल सन्तोषजनकै देखिन्छ। तर जब जुलाईबाट हामी यतातिर आयौँ, पछिल्लो 6 महिनामा चाहिँ नेपालमा विविध खालका घटनाहरू घटे। जुलाईमा काठमाडौँ चितवनको लागि जाँदै गरेको दुईटा यो भारतीय पर्यटकहरू बोकेको बसको दुर्घटना भएको थियो। त्यो इन्सिडेन्ट पछाडि अगस्ततिर आउने पर्यटकहरू स्वाट्टै घटेको छ। भारतीय पर्यटकहरू पनि अब जुन सङ्ख्यामा पहिला आइरहेको थिए, करिब 35-36% मार्केट सेयर थियो, त्यो स्वाट्टै घटेर 18%तिर झरेको थियो। त्यसभन्दा पछाडिको महिना त 12%सम्म पनि आयो। त्यसबाहेक यो अगस्त महिनामै नेपालमा दुईटा हवाई दुर्घटनाहरू भए। मुख्य गरिकन चाइनिज प्यासेन्जर बोकेको एउटा हेलिकप्टर र सौर्य एयरलाइन्सको जुन हवाई दुर्घटना भएको छ, त्यसले पनि के गरिदियो भन्दाखेरिमा हाम्रो युरोपेली बजारहरूमा चाहिँ नि त्यसले अर्को इम्प्याक्ट पारेको देखिन्छ। त्यसै गरिकन फेरि हाम्रो सेप्टेम्बर एन्ड र अक्टोबरको सुरुवाती चरणमा नेपालमा जुन किसिमको बाढी पहिरो आएको थियो, त्यो बाढी पहिरोले हाम्रो कतिपय बुकिङहरू क्यान्सल भएका थिए। अब नोभेम्बर आइसके पछाडि यो एयरपोर्ट रेनोभेसन र अलिकति बढाउनु भनिकन क्लोजिङमा गयो होइन। त्यसले गर्दाखेरिमा अब 30% भन्दा बढी चाहिँ नि फ्लाइटहरू घटे। यो तिन चारवटा फ्याक्टरले गर्दाखेरिमा नेपालमा जति पर्यटक आउनुपर्ने हो त्यही हिसाबमा चाहिँ पर्यटक आगमन अलिकति हुन सक्ने स्थिति नभएको।
यो साल चाहिँ सकारात्मक परिणाम आउँछ भन्ने आशा गर्ने ठाउँ छ।
यो साल नेपाल सरकारले 16 लाख पर्यटक यो चालु आर्थिक वर्षमा पुर्याउने भन्ने अवस्था छ। आशा गरौँ यो साल चाहिँ नि अझ बढी पर्यटकहरू आउलान्।
तर अब दुईवटा प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमै आएको छैन राम्रोसँग, पर्याप्त उडानहरू पनि हुन सकेका छैनन्।
हजुर,
यसले तपाईँहरूको उद्देश्यमा कस्तो असर पार्ने देख्नुहुन्छ?
अब नेपाल सरकारले 16 लाख लिएर आउने लक्ष्य र साथसाथै अब बनिसकेको एयरपोर्टलाई अझ बढी तदारुकताका साथ सञ्चालन गरौँ भन्ने हिसाबमा विभिन्न एयरलाइन्सहरूलाई चाहिँ त्यहाँ भैरवा अथवा पोखराबाट उडान गर्दाखेरिमा चाहिँ छुटहरू राखेको छ, जसको फलस्वरूप भैरहवामा केही फ्लाइटहरू सञ्चालनमा आएका छन्। र अलिक पछिल्लो समयमा हाम्रो मन्त्रालय स्तर छलफल हुँदाखेरिमा पनि यो नेपाल पर्यटन बोर्डले विभिन्न संसारका विभिन्न ठाउँहरूमा प्रचार प्रसार प्रवर्धनका जुन कामहरू गरिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ यो यसको पनि मार्केटिङ गर्ने, प्रमोसन गर्ने भन्ने लाइनमा पनि कुराकानी भएको छ। र नेपाल पर्यटन बोर्डले हामीले अब सालभरिमा कम्तीमा 40-50वटा जुन इन्टरनेसनल ट्राभल फेयर, विभिन्न रोड सोजहरूमा जुन हाम्रो उपस्थिति रहन्छ, त्यहाँ चाहिँ नि अब यी दुईवटा एयरपोर्टहरूका बारेमा पनि त्यसको पनि मार्केटिङ गर्ने भन्ने पनि कुराकानी चलेको छ। आशा गरौँ अब आगामी दिनमा यिनका बढीभन्दा बढी उपयोगमा आइकन धेरैभन्दा धेरै फ्लाइटहरू सञ्चालन होला।
तपाईँले प्रचारात्मक अभियानको कुरा गर्नुभयो, तर चिनिया नयाँ वर्ष जुन छ त्यसको सन्दर्भमा त्यहाँको मान्छेहरू जुन बाहिर विभिन्न देशहरू जान्छन् त्यो चाहिँ नेपालको हकमा खासै उनीहरूको बुकिङहरू पहिला जस्तो नआएको भनेर व्यवसायीहरूले भनिरहेछन्। यसबारेमा तपाईँको प्रतिक्रिया के छ?
अब मुख्य गरिकन अब हामीले यो अहिले चिनिया बजारलाई बढीभन्दा बढी ट्याप गर्नको लागि चाहिँ नि विभिन्न सञ्चार माध्यमहरू मार्फत नेपालको प्रचार प्रसार गर्ने, मुख्य गरिकन उनीहरूको टेलिभिजन माध्यम होर्डिङ बोर्डहरू लगाउने अथवा त्यहाँ चाहिँ सानो सानो भिडियो क्लिपहरू राख्ने, त्यसै गरिकन इन्फ्लुएन्सर्सहरू बढीभन्दा बढी बोलाउने, त्यसै गरिकन अब सेलिब्रिटीहरूलाई बोलाएर पत्रकारहरू लगायतलाई बोलाएर र नेपालको प्रेजेन्सलाई बढी सशक्त बनाउनलाई बढीभन्दा बढी ट्राभल फेयरमा हाम्रो सशक्त उपस्थिति, त्यसै गरिकन रोड सो सेल्स मिसनहरूको आयोजना गर्ने भन्ने निर्णय भएको छ। त्यही हिसाबमा केही कार्यक्रमहरू अहिले चिनमा हाम्रा भइ पनि राखेका छन्। आशा गरौँ अब आउँदा दिनहरूमा यो सङ्ख्यात्मक र गुणात्मक हिसाबमा अझ बढी बढ्ला।
अनि अन्तिममा सरकारले पनि पर्यटन दशक मनाउने भनिरहेछ, काम चाहिँ के हुन्छ अब?
हाम्रो ठुलो सङ्ख्या चाहिँ भारतीय पर्यटकहरू बाहिरबाट पनि आएका छन्। यसलाई चाहिँ नि अहिलेसम्म आधिकारिक रूपमा तथ्याङ्क राख्ने प्रचलन नभए हुँदाखेरिमा अब यो होटल व्यवसायहरूले पनि भन्न हुन्छ हाम्रो क्यापासिटी ज्यादै बढिसकेको छ, तर त्यो हिसाबको हामी कहाँ सप्लाई भएन भन्ने खालको कुन जुन आइरहेको छ यसलाई पनि मिटिगेट गर्ने हिसाबमा अब नेपाल पर्यटन बोर्डले अन्य निकायहरूसँग मिलेर यसपालि हामी फेरि भारतीय पर्यटकहरूको आगमन रोड कति छ त्यसको हामी यसपालि सर्वे गर्दैछौँ। त्यसले गर्दाखेरिमा अब यो जुन नेपालको पर्यटक आगमन सङ्ख्या छ 11,47,000 र त्यसमा अर्को 14-15 लाख जोड्दाखेरिमा हाम्रो अहिले 25-26 लाख भनौँ न भारतीय र अन्य तेस्रो मुलुकका गरिकन पर्यटकहरू आएका छन् भन्ने छ। यसलाई फर्मलाइज गर्नलाई चाहिँ त्यो सर्वे गरिसकेपछि अझ बढी क्लियर आउँछ। त्यो हुनाले कतिपय अवस्थामा चाहिँ हामीले के पनि गरिरहेको छौँ भन्दाखेरिमा यो बोर्डर टुरिज्म प्रमोसन भनिकन नेपालका बोर्डर मार्फत र फेरि बोर्डर आफैलाई पनि भनौँ न विभिन्न रिलिजियस साइट्सहरू छन् नेपालमा, जुन भारतसँग सटेका बोर्डरमा त्यो क्षेत्रहरू घुमाउने र त्यसको साथसाथै त्यहाँबाट नेपालका विभिन्न अन्य ठाउँहरूतिर उहाँहरूको भ्रमण सहज गराउने भन्ने हिसाबमा हामीले काम गरिरहेछौँ। त्यसरी पनि जुन हवाई माध्यमबाट आइरहेको पर्यटकहरूले नपुग्ने जुन भनेको छ त्यसलाई ब्यालेन्स गर्नलाई यो हिसाबको रणनीतिहरू पनि अप्नाएर हामी चाहिँ नि अहिले काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ। यसले केही न केही सकारात्मक प्रभाव चाहिँ पार्छ नै।
उनी थिए नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। संयुक्त राज्य अमेरिकाको लस एन्जलस आसपासका क्षेत्रमा कम्तीमा 5वटा भीषण डढेलो फैलिरहेको छ। हलिउड हिल्सलाई सखा पार्न सक्ने चिन्ता निम्त्याएको एउटा डढेलो नियन्त्रणमा चाहिँ अग्नि नियन्त्रकहरूले प्रगति हासिल गरेको केही विवरणमा जनाइएको छ। शक्तिशाली डढेलोका कारण क्यालिफोर्निया राज्यमा 1,37,000 जनाभन्दा धेरै मानिस घर छाडेर भाग्न बाध्य भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
धनीहरूको बसोबास रहेका कैयौं क्षेत्र खाली गराइएकाले अधिकारीहरूले त्यहाँ लुटपाट हुन सक्ने चेतावनी जारी गरेका छन्। 1000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा तीव्र वेगको हावाका कारण आगो फैलिएको हो। सबैभन्दा खराब आगलागी पसिफिक प्यालिसेड्स क्षेत्रमा भएको छ, जसलाई उक्त सहरको इतिहासकै विध्वंसकारी भनिएको छ। अधिकांश स्थानमा आगो नियन्त्रणमा लिन सकिएको छैन र अग्नि नियन्त्रकहरूले पानीको चाप कम हुँदा आफूहरूलाई अप्ठ्यारो परिरहेको बताएका छन्। राष्ट्रपति जो बाइडनले थप सहयोग उपलब्ध गराउन सेनालाई आदेश दिएका छन्। 5 जनाको ज्यान गएको र 1000 भन्दा बढी संरचना जलेर नष्ट भएका अधिकारीहरूले बताएका छन्। भेन्टुरा काउन्टीमा 11 एकड क्षेत्रफलमा डढेलो फैलिएको जनाइएको छ। इटन क्षेत्रको आगलागीका कारण 1 लाख मानिस सुरक्षित स्थानमा जान बाध्य भएका छन्। प्यालिसेड्स क्षेत्रबाट 37,000 मानिसलाई सुरक्षित स्थानमा पठाइएको थियो। पसिफिक प्यालिसेड्सको आगोलाई लस एन्जलस क्षेत्रकै सबैभन्दा खराब भनिएको छ। त्यो क्यालिफोर्निया राज्यकै सबैभन्दा खराब डढेलो बन्न सक्ने विवरणमा जनाइएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।